र कहिलेकाहीँ लाग्छ मलाई हामीलाई ट्रेनिङ चाहिन्छ र हामी कसैले भन्नुहुन्छ लोकसेवा पास गरेर आएको, हामी शिक्षक सेवा आयोग पास गरेर आएको, तालिमको आवश्यक हुन्छ र we are already learned, हामीले सिकाउनै परेन भन्ने कुरा पनि आउँछ। तर मेरो अनुभवले के भन्छ भन्दाखेरि हामी कलेजमा पढ्छौँ, डिग्री हासिल गर्छौँ, विभिन्न जाँच पास गरेर आउँछौँ, त्यो भनेको एउटा प्रारम्भिक रूपले हो भन्छु, त्यो फाउन्डेसन जस्तो मात्र हो भन्छु। जब हामी प्र्याक्टिकल लाइफमा जान्छौँ अनि real learning start from that point. त्यस कारणले कहिलेकाहीँ हामीलाई लाग्छ हामीले अब सिक्नु परेन भन्ने जस्तो लाग्छ, तर यो होइन। सुक्रातलाई के थाहा छ भन्दाखेरि उसले भन्छ एउटै थिङ भन्छ उसले, I know only one thing that I know anything, मलाई एउटै कुरा मात्र थाहा छ, मलाई केही पनि थाहा छैन भन्छ। भनेको संसारमा हामीले थाहा पाउनुपर्ने कुराहरू धेरै छन् अझै पनि। जतिसुकै विद्वान भए पनि, जतिसुकै पढे पनि, जतिसुकै लोकसेवा पास गरे पनि, जतिसुकै तपाईँहरू धेरै ट्रेनिङहरू लिए पनि सिक्नुपर्ने कुरा त धेरै छ। तर मान्छेहरूलाई चाहिँ आफूसँग नभएको ज्ञानको बारेमा जानकारी नहुने रहेछ। जुन कुराको ज्ञान हुने रहेछ त्यो थाहा छ, they are well aware about the fact they don't know, but they are not aware about the fact they don't know. आफूसँग थाहा नभएको कुराबारे थाहा नहुने रहेछ। तर सुक्रातले भने उसँग के फरक, अरू ममा के फरक छ भन्दाखेरि ए ममा कुन चिजको ज्ञानको अभाव छ त्यो कुरा मलाई थाहा रहेछ। त्यसकारण यो दर्शनशास्त्रमा, पश्चिमा दर्शनशास्त्रमा यो कुरालाई सोक्रेटिक प्याराडक्स भन्दो रहेछ। सोक्रेटिकको जुन उसको पर्सनालिटी छ त्यसमा दिएको विरोधाभास हुने रहेछ। त्यसकारण मैले यो प्रसङ्गमा जोड्न खोजेको, हामी जतिसुकै पढे लेखे भए पनि, जतिसुकै ट्रेनिङ लिए पनि अथवा जतिसुकै प्रमाणपत्र हासिल गरे पनि सिक्नुपर्ने कुराहरू धेरै हुँदो रहेछ। जब त्यो महासागरमा हामी डुब्छौँ अनि थाहा हुन्छ कति कुरा हामी जान्नु पर्ने रहेछ, कति कुरा बुझ्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउँछौँ। त्यसकारण यो ट्रेनिङलाई पनि तपाईँ एउटा अवसरको रूपमा लिनुहोस्। जस्तो कि ट्रेनिङ भनेको के को लागि, ट्रेनिङ भनेको भत्ता लिनको लागि, त्यो कन्सेप्ट रहेछ। अर्को चाहिँ ट्रेनिङ भनेको यो बजेट सिध्याउनलाई गर्छ, त्यो पनि गलत कन्सेप्ट। त्यसकारण कुनै ठाउँमा भयो होला त्यस्तो, तर भक्तपुर नगरपालिकाले आयोजना गरेको यो ट्रेनिङलाई यो हिसाबमा नलिनु होला। मैले अघि पनि भनिहालेँ, गणेश सरदेखि लिएर धेरै टिमका साथीहरू हुनुहुन्छ, उहाँले भ्याइ नभ्याइ गरेर हाम्रो लागि, भक्तपुर नगरपालिकाको लागि, यहाँका टिचरहरूको लागि उहाँले प्रयास गर्नुभएको छ। त्यसलाई नजरअन्दाज नगर्नुहोस्। त्यो हिसाबमा भत्ताको लागि वा त्यो टाइम पासको लागि होइन, केही कुराहरू सिकौँ। जस्तो कि तपाईँ एउटै युनिट अथवा एउटै टपिकमा यदि you can find a different प्रोफेसरहरू, एउटै टपिकमा चाहिँ फरक प्रोफेसरले पढाउनु भयो भने फरक कुराहरू आउँछ। त्यस कारणले यसमा जति पनि कम्पोनेन्टहरू समावेश छ ती कम्पोनेन्टहरूमा तपाईँले केही लिनु भइसक्यो पनि होला, तर when the facilitator are different you can have a different things. त्यो कोरा गुडी कुरा त्यही पनि हुनसक्छ, तर फरक फरक अरू कुराहरू पनि आउन सक्छ। ती सरहरूबाट, ती फेसिलिटेटरबाट तपाईँले मलाई लाग्छ धेरै कुराहरू पाउनुहुने रहेछ।
शिक्षा सम्बन्धी कुरा गर्दा यो जुन स्कुल हो, यहाँ हामी पहिले 50 भन्दाखेरि पढेकै स्कुल हो यो। त्यति बेला 80-90 जना विद्यार्थीहरू हामी पढ्दाखेरि त्यति मात्रै थिए। आज 5300 विद्यार्थीहरू पढिरहेको ठाउँ हो, जहाँ हामीसँग राख्ने ठाउँ पनि छैन। एउटा प्रयोगको रूपमा हामीले गर्नुपर्छ, कहीँ न कहीँ हामीले देखाउनुपर्छ भनेर सुरुदेखि लाग्ने क्रममा आज सिङ्गो नगरभरिका सामुदायिक स्कुलहरू केही बाहेक धेरै राम्रो विकास भइरहेको हामीले पाएका छौँ। यसको एउटै कारण के हो भने प्रत्येक शिक्षकलाई हामीले योग्य बनाउनु। विद्यार्थीहरू फेल भयो भने त्यो विद्यार्थी फेल भएको होइन, शिक्षक फेल भएको भनेर ठान्नुहोस्। यो विद्यार्थीको परीक्षा होइन, शिक्षकको परीक्षा हो भनेर ठान्नुहोस्। पहिले तपाईँहरू योग्य बन्नुहोस्। तपाईँहरूले ब्याचलर गर्नुभएको छ भने स्नातकोत्तर गर्नुहोस्, अझ स्नातकोत्तर गर्नुभएको छ भने तपाईँ पिएचडी गर्नुको निम्ति, एमफिल गर्नुको निम्ति अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट सहयोग हुन्छ। नगरपालिका यही भनिरहेको छ, यही गरिरहेको पनि छ। किनभने योग्य शिक्षकले मात्रै योग्य विद्यार्थी तयार गर्न सक्छ। विद्यार्थीहरू अनुशासित भएन भने हामी सोचौँ भोलिको समाज कस्तो हुन्छ। अहिले एउटै कुरा हामीले देखिरहेका छौँ, यहाँका धेरैजसो विद्यार्थीहरू अहिले बाहिर गइरहेका छन्। त्यसमा के विद्यार्थीको मात्रै दोष हो र? विद्यार्थीहरूसँग जोसँग सोध्यो भने अहिले बाहिर जाने कुरा गर्छन् नि, त्यसमा हाम्रो शिक्षकहरूको पनि हात छ। शिक्षकहरू नै कति सबैले भने होइन, कतिपय शिक्षकहरू के भन्छन् भने ए नेपालमा यहाँ चान्स छैन, यहाँ बसेर के भएर केही काम छैन, यता हुन्छ हेर्नुहोस् है। त्यो विद्यार्थीहरूलाई हामीले बनाउनु पर्छ है, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो जिल्ला, हाम्रो नगर भनेर हामीले उत्साहित गऱ्यौँ भने फेरि बस्छ, दुःख गर्छ, लड्छन् नि। सरकारको पोलिसी नमिलेको भन्ने कुरा हामीले बुझाउन सक्यौँ भने सरकारसँग लड्ने भावनाको विकास गर्छ नि। हामी त्यसमा संलग्न हुनुपर्छ, हामीले जिम्मेवारीपूर्वक हामीले काम गर्नुपर्छ। त्यही।
आधारमा भक्तपुर नगरपालिकाले सायद नेपालमा एउटै छ जहाँ शिशु स्याहार टोल टोलमा छ हाम्रो वडा वडा। त्यसपछि स्कुलहरू, सरकारी स्कुलहरूलाई निजी स्कुलसँग होइन, निजी स्कुलभन्दा माथि नै हुनुपर्छ। सामुदायिक स्कुलमा ठाउँ नपाएपछि निजी स्कुलमा बनाउनु पठाउनु पर्छ। त्यो वातावरण हामी तयार गर्नुपर्छ हामी लाग्यो। यो अहिलेको वातावरण तयार भएको धेरै वर्ष भएको छैन, तपाईँहरूले कल्पना गर्नुभएको होला कसरी तयार भयो। धेरै यहाँका जनताको त्याग छ, यसमा पसिना छ, एकदमै दुःख कष्ट छ यसमा। सबैले शिक्षा पहिलो हो, शिक्षा पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर यहाँका जनताहरू उठिसकेपछि यी सबै स्कुलहरू, यही स्कुल पनि छाप्रोमा बनेको थियो। हामी पढ्दाखेरि एउटा सानो जस्ता पाटामा त्यो पढाइराखेको थियो। त्यो बेला भवनहरू थिएन। शिक्षकहरूलाई उत्साहित गर्दै ल तपाईँहरूले अलिअलि सहयोग गर्नुहोस्, तपाईँहरूको जुन त्यहाँ पैसा बाँकी रहन्छ बरु पेसकी लिनुहोस्, पछि फिर्ता लिनुहोस्, ब्याजसहित फिर्ता लिनुहोस्। उत्साहित गर्दै गर्दै जग्गा किन्यो, भवन बनायो, हुँदा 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 आज यो रूपमा हामीले देख्न पाएका छौँ। उदाहरण त छ। त्यसकारण हामी के भन्छौँ भने सबै मिलेर स्कुल गइसकेपछि त्यसबाट कहाँ जाने, 12 कक्षा 11 12मा हामी पढाउँछौँ नगरपालिकाकै खोपो मावि भन्ने तपाईँले सुन्नुभएको होला, जहाँ 3750 विद्यार्थीहरू पढ्छ 11 र 12मा मात्रै। झन्डै झन्डै 2000 त कक्षा 11मा हामी भर्ना लिन्छौँ। यही स्कुलमा पनि कमसेकम 700-800 11 मात्रै हामी भर्ना लिन्छौँ। 1500-1600 विद्यार्थीहरू 11 र 12मा पढ्छ। यहाँका विद्यार्थीहरू अरू जिल्लामा जान नपरोस्, सबै विद्यार्थीलाई हामीले यहीँ बन्दोबस्त गर्न सकौँ भनेर लाग्दै गर्दा आज कक्षा 1 देखि 12सम्मको हिसाब हेर्दाखेरि अहिले 37,500 विद्यार्थीहरू यहाँ पढ्छन् भक्तपुर नगरभित्र। सबैको विश्वासको केन्द्र बन्दै गइरहेको छ। आजभन्दा 3 दशक अगाडि फर्केर हेर्ने हो भने शिक्षामा देशकै सबभन्दा पछाडि परेको जिल्ला हो, नगर हो। कसैले गनेको थिएन, तर समाजलाई सुधार गर्ने हो भने शिक्षामा जोड दिनुपर्छ। राम्रा राम्रा मान्छेहरू शिक्षक बनेर समाजलाई विद्यार्थीलाई राम्रो बनाउनु पर्छ भन्ने लाग्दै गर्दा आज 12 कक्षा मात्रै होइन, ल स्नातक पढाउने पनि कलेज बनाउँ, स्नातकोत्तर पढाउने पनि कलेज बनाउँ भन्दै गर्दा देशमा एउटै मात्रै नगरपालिका पाउनुहुनेछ जहाँ 7वटा शैक्षिक संस्थाहरू उच्च शिक्षा प्रदान गर्ने, 2वटा इन्जिनियरिङ कलेजहरू, देशकै सबभन्दा राम्रा कलेजहरू, 2वटा इन्जिनियरिङ कलेजहरू भक्तपुर नगरपालिकाले सञ्चालन गरिरहेको छ। अन्य कलेजहरू तपाईँले देख्नुभएको छ, देशकै राम्रा राम्रामा गरिन्छ, चाहे नर्स होस्, चाहे ओभरसियर होस्, इन्जिनियर होस्, एमए, एमएससी, एमएलसम्म, एमबिएस जे छ, स्नातकोत्तर तहसम्म नगरपालिका आफैले सञ्चालन गरिरहेको छ। नेपाल सरकारले स्वीकृति दियो भने मेडिकल कलेज हामी चलाउँछौँ भनिरहेका छौँ। नेपाल सरकारले विधेयक पास गरिदियो भने विश्वविद्यालय चलाउँछौँ भनिरहेका छौँ। त्यो क्षमताको विकास एकै दिन भएको होइन।